दर्शक नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन यहाँहरू सम्पूर्णमा। म प्रकाश पाण्डे यतिखेर अमेरिकाको क्यालिफोर्निया राज्यबाट यहाँहरू सामु उपस्थित भइसकेको छु। नेपाली साहित्य संसारको नियमित बसाई अन्तर्गतको तपाईको रचना हाम्रो आवाज, तपाईको रचना तपाईको आफ्नै आवाजको कार्यक्रमको सम्मिश्रण लिएर खुसीको कुरा सेयर गर्न चाहन्छु। यहाँ यतिखेर यहाँहरूलाई जोड्न मिल्ने देखाइरहेको छ। नेपाली भाषा साहित्य प्रेमी संसारभरबाट हेरिरहनुभएका हाम्रा प्यारा प्यारा दर्शक, श्रोता र सर्जक महानुभावहरूलाई यतिखेर तम तयार अवस्थामा आफ्ना रचना लिएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम पक्कै पनि विशेष कार्यक्रम हो। यहाँहरूलाई उपस्थित गराएर रचना वाचन गराउन कोसिस जारी रहनेछ र यतिखेर म तपाईहरूलाई आज बुद्ध पूर्णिमा विशेष कार्यक्रम भएकोले बुद्ध पूर्णिमा विशेष कार्यक्रम बनाउन चाहन्छु। भगवान बुद्ध जो नेपालको लुम्बिनी अञ्चलमा कपिलवस्तुको तिलौराकोटमा जन्मिनुभएका भगवान बुद्ध संसारभर आज विष्णुको नवौं अवतारको रूपमा संसारभर परिचित हुनुहुन्छ। यो नेपालीहरूको लागि गर्वको विषय हो, नेपाली हुनुको गर्वको विषय हो र भगवान बुद्धका बारेमा संसारभर सबैभन्दा धेरै पुस्तक लेखिएको सब्जेक्ट भगवान बुद्ध हुन् र भगवान बुद्धका सबैभन्दा धेरै मूर्ति, हुन त बुद्धले आफू मर्ने बेलामा मेरा कुनै पनि मूर्ति नबनाउनु र मलाई भगवान भनेर पूजा नगर्नु भन्नुभएको थियो रे भन्ने कुराहरू जनमानसको श्रुतिमा आज पनि सुन्न पाइन्छ। तर संसारमा सबैभन्दा धेरै मूर्ति भएका भगवानमा पनि बुद्ध पर्नुहुन्छ। बुद्ध एक यस्ता अलौकिक व्यक्तित्व हुनुहुन्छ। उहाँका जन्मदेखि मृत्युसम्मका हरेक चिजहरूमा धेरै कुराहरूका रहस्यमय कुराहरू अझै पनि कतिपय नेपालीहरूलाई थाहा छैन, हामीलाई पनि थाहा छैन, कतिपय कुराहरू थाहा छैन। तर बुद्ध भगवानका केही यस्ता मिथकहरू छन् जो सुन्दा आश्चर्य मात्रै होइन, ताजुब नै लाग्ने गर्छ। नेपाली हुनु र नेपाली भएका नाताले बुद्धका बारेमा बोल्न पाउँदा पनि मैले गर्व महसुस गरेको छु। यतिखेर नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरूलाई म भन्न चाहन्छु, बुद्ध भगवान 11 महिनाको गर्भवासपछि आफ्नी आमाको कोखबाट 11 महिनाको गर्भवासपछि जन्मिनु भएको थियो, जुन आफैमा एउटा आश्चर्य हो। जबकि बालकहरू करिब करिब 40 हप्ता 9 महिनाको अवधिमा बच्चाहरू जन्मिने गर्छन्, तर उहाँ 11 महिनाको गर्भवासपछि आफ्नी आमाको कोखबाट जन्मिनु भएको थियो र जुन दिन उहाँ जन्मिनुभयो, जन्मिने बित्तिकै उहाँले 11 पाइला कदम चाल्नुभयो र कदम चालेका ठाउँमा, प्रत्येक कदम टेकेका ठाउँमा कमलको फुल उम्रिएको किंवदन्ती छ, तथ्य छ। र त्यो कमलका फुल, हरेक कमलका फुलबाट उहाँलाई ग्रिन बुद्ध, स्टार बुद्ध र बुद्ध धर्म अनुयायीहरूले हरेक कमलमा एक बुद्धलाई प्रतिस्थापन गरेर आज पनि थानका र अनेकौँ मूर्ति पूजाहरूमा भगवान बुद्धका फरक फरक किसिमका मूर्तिहरू देख्न पाउने र भगवान बुद्धलाई फरक फरक ढङ्गले चिन्नेहरूले ती कमलका पुष्पबाट प्रतिलिपि बनाएर प्रतीकात्मक बुद्धको पूजा गर्ने गरेको पाइन्छ। र मध्यपूर्व एसिया र उत्तरपूर्वी एसियाका बहुसङ्ख्यक देशहरूमा बुद्ध धर्म अत्यन्तै गहन रूपमा फैलिएको छ। संसारभर बुद्धका अनुयायीहरू संसारभर छन्। बुद्धले संसारमा दुःख किन छ, कष्ट किन छ, मानिस बुढो किन हुनुपर्छ, रोगी किन हुनुपर्छ र यी यावत कुराहरूसँग मुक्ति सम्भव छ कि छैन मानव चोलामा भन्ने कुराको ज्ञान हासिल गरेर आफैले इन्लाइटमेन्ट प्राप्त गरेका हुन्। स्वअध्ययनबाट, स्वध्यानबाट र स्वविवेकबाट भगवान बुद्धले प्राप्त गरेको बुद्धत्वलाई इन्लाइटमेन्ट भन्ने गरिन्छ र बुद्धलाई आज पनि संसारभर एसियाको तारा, एसियाको ज्योतिको रूपमा भगवान बुद्धलाई पुज्ने गरिन्छ, मान्ने गरिन्छ। भगवान बुद्ध आफैमा एउटा अलौकिक व्यक्तित्व हुनुहुन्थ्यो, जसले अहिंसा परमो धर्म भन्ने एउटा मूल मन्त्रलाई लिएर वाक्य, बोली, हरेक किसिमका हिंसा, वाणी हिंसा, व्यक्तिगत हिंसा र प्राकृतिक एवं अन्य किसिमका हिंसाहरूलाई परिगेलेर मानव भगवान बन्न सक्छ भन्ने कुराको उदाहरण गरेका थिए। भगवान बुद्धले आजकै दिन अथवा बुद्ध पूर्णिमाकै दिन उहाँको जन्म भएको थियो। उहाँले सेल्फ इन्लाइटमेन्ट पनि बुद्ध पूर्णिमाकै दिन प्राप्त गर्नुभएको थियो र 80 वर्षे उमेरको 80 वर्षे लामो जीवनकालमा उहाँले बुद्ध पूर्णिमाकै दिन आफ्नो देहावसान भएर आफ्नो महापरिनिर्वाण पनि प्राप्त गर्नुभएको थियो। भगवान बुद्धका यस्ता धेरै धेरै तथ्यहरू जुन तपाईँ हामीलाई पनि थाहा नहुन सक्छ र संसारभरका कतिपय मानिसहरूलाई थाहा छैन। त्यसैले हामी नेपाल र नेपाली हुनुको नाताले बुद्धलाई सकेसम्म संसारभर चिनाउन कोसिस गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यतिखेर मैले यहाँहरूलाई आवश्यक पर्ने गेस्ट रिक्वेस्ट बटन खोलिसकेको छु। तपाईँहरूले नेपाली साहित्य संसारको यो पेज यतिखेर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको रिक्वेस्ट बटनमा नेपाली साहित्य संसारको पेजको तल दुईवटा हरियो टाउको भएको मानिसको आकृति देखिन्छ, जहाँ थिचेर लङ टच गर्नुहोस् र सेन्ड रिक्वेस्ट पठाउनुहोला।
म यहाँ हेरेर बसिरहेको छु। तपाईहरुको अनुरोध प्राप्त हुने बित्तिकै तपाईहरुलाई जोडेर कार्यक्रममा बुद्ध सम्बन्धी केही रोचक तथ्य, जानकारी, रचना तथा साहित्यमय कोसेली बनाउने कोसिस गर्नेछु। भगवान बुद्धको बारेमा दिनभरि प्रवचन गरे पनि साध्य लाग्दैन। भगवान बुद्ध आफैले 80 वर्षको उमेरमा 84,000वटा प्रवचन दिनुभएको थियो र संसारभर ज्ञान बाँड्दै हिँड्नुभएको थियो। अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। कसैलाई पनि कुनै पनि किसिमको व्यक्तिगत र सामाजिक हिंसाबाट अगाडि बढ्नु परेन भने बुद्धको मार्ग प्रदर्शन त्यही नै हुनेछ र बुद्धलाई सम्मान गर्नेहरूले हिंसा परित्याग गर्नु सबभन्दा प्रमुख उद्देश्य रहेको छ र भगवान बुद्धले फैलाएका धेरै ज्ञान गुणका कुराहरू तपाईँ हाम्रो सामु बजारमा आज पनि छन् र संसारभरका मानिसहरूले दुःख र अशान्तिबाट मुक्त हुनका लागि बुद्धका महान वाणीहरू प्रयोग गर्ने गरेका छन्। आज पनि बुद्धका उपदेशहरू उत्तिकै मननयोग्य र उत्तिकै मानव जीवन उपयोगी रहेको कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। यहाँ सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूको उपस्थित भइसकेको देखेको छु। आदरणीय सीता पौडेल घिमिरे यतिखेर लन्डनबाट हेरेर साथ दिइरहनु भएको छ। बीके बिराई सर नमन प्रकाशज्यू भन्नुहुन्छ, यहाँलाई पनि नमन एवं हार्दिक शुभकामना टक्राउन चाहन्छु। बालकृष्ण गौतम सर आउनुभएको छ। ऋषि दिदाल सरले यतिखेर जापानबाट हेरेर साथ दिइरहनु भएको छ। अनि पाल कार्की सुप्रिम सर हुनुहुन्छ। त्यस्तै गरी शङ्कर पाण्डेले काठमाडौँबाट हेरेर साथ दिइरहनु भएको छ। विनोद तिवारी, विमला चन्द, नेपाली साहित्य संसारका अन्य प्रस्तोता साथीहरू तथा रमेश भट्टराईले यतिखेर पोर्चुगलबाट हेरेर साथ दिइरहनु भएको छ। मैले यहाँहरूलाई रिक्वेस्टमा जोडिनको लागि अप्सन्स खोलेर पठाइसकेको छु। यदि यहाँहरू यतिखेर बटनबाट तपाईहरूले रिक्वेस्ट गर्न मिले नमिलेको, जोडिन मिले नमिलेको एड गर्ने अप्सन्स नदेखाएकोले मलाई यहाँ रिक्वेस्ट बटन खुले नखुलेको पनि नेपाली साहित्य कृपया तपाईहरू यो कार्यक्रम हेरेर बसिराख्नु भएको छ र तपाईहरूलाई रिक्वेस्ट आएको छ भने र जोडिन चाहनुहुन्छ भने यतिखेर तपाईँले मलाई रिक्वेस्ट पठाउन सक्नुहुनेछ। म यहाँबाट जोड्ने कोसिस गर्छु। यतिखेर मैले कसैलाई पनि जोड्न मिल्ने अप्सन्समा देखाइरहेको छैन। अनलाइन देखिरहेको छु। विनोद तिवारी, ऋषि दिताल, सीता पौडेल घिमिरेलाई अनलाइन देखिरहेको छु मेरो भ्युवर्सको रूपमा। यदि यहाँहरू भ्युवर्सको रूपमा जोडिन चाहनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरूलाई अहिले यतिखेर भने भगवान बुद्धको धम्मं शरणं गच्छामि बुद्धं शरणं गच्छामि वाचन गरेर फेरि अगाडि बढ्ने कोसिस गर्छु। ॐ बुद्धाय नमः। धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, द्वितीयं ति संघं शरणं गच्छामि। बुद्धको शरणमा जान्छु, बुद्धका पथको शरणमा जान्छु र कमलको आसनमा बसेका बुद्धलाई, शान्तिको प्रतीक बुद्धलाई म हृदयबाट नमन गर्छु। म एउटा नेपाली हुनुको नाताले पनि बुद्धको धेरै ठुलो सम्मान गर्छु भनेर मैले यहाँ साहित्यप्रेमी मनमुटुहरूलाई जोडिन र बुद्ध सम्बन्धी केही रचनाहरू लिएर आउनुहुन हार्दिक अनुरोध गरेको छु। यतिकै भन्दा भन्दै बालकृष्ण गौतम सरबाट हाइकु प्राप्त भइसकेको छ। शान्तिका प्रतीक भगवान बुद्धको जन्म जयन्ती भन्नुभएको छ। शान्तिका प्रतीक भगवान बुद्धको जन्म जयन्ती आज नेपाल र नेपालीहरूको लागि गौरवको विषय हो। हामी संसारभर बुद्धका अनुयायी नेपालीहरूको नाताले चिनिन्छौँ, साथसाथै हामीलाई वीर गोर्खाली भनेर त चिन्छ चिन्छ नै। भगवान बुद्ध आफैमा राजकुमार जस्तो एउटा शौखिन परिवारभित्र राजदरबारको सुखशैलमा जन्मिएर पनि उहाँले दरबारको सुखशैल त्यागेर जङ्गलमा एउटा बोधि वृक्षको बोटमुनि बसेर संसारका मानिसहरूको दुःख, अशान्ति, रोगीपन र बुढोपन सबैकोबाट छुटकारा छ कि छैन भनेर यो सम्पूर्ण विलासितालाई त्यागेर आफ्नो एउटा जीवनको महापरिनिर्वाण पत्ता लगाउन सफल भए भने हामी पनि यदि हाम्रो मनमा दृढ इच्छा र चाहना भयो भने हामीले हरेक कुरा गर्न सक्छौँ भन्ने कुराको उदाहरण हुनुहुन्छ बुद्ध। हार्दिक नमन उपस्थित सम्पूर्णमा भन्नुहुन्छ बालकृष्ण गौतम सर, यहाँलाई पनि हार्दिक नमन। बुद्ध जयन्तीको शुभकामना प्रकाश सर लगायत सबैमा भन्नुहुन्छ। ऋषि दिदाल सर आदरणीय कविमन, यहाँलाई पनि हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। नमस्कार, म खत्याङ गाउँपालिका 11 रातापानी मुगु घर भई हाल पाल्पाबाट सुनिरहेको छु। सान्दर्भिक लागिरहेको छ भन्नुभएको छ। अत्यन्तै सान्दर्भिक आज भगवान बुद्ध सम्बन्धी कार्यक्रम भएकोले म नेपाली साहित्य संसारको पेजबाट यतिखेर आएको छु। विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रा प्यारा प्यारा दर्शक श्रोता र सर्जक महानुभावहरूलाई जसले हामीलाई निरन्तर साथ दिइरहनु भएको छ। नेपाली साहित्य संसार आज तपाईहरूको आफ्नै युट्युब च्यानलबाट पनि प्रचारित हुन थालेको छ। NLW संसारमा नेपाली साहित्य भन्ने हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरेर आफ्ना मिठा मिठा रचनाहरू राख्न र आफ्ना मिठा मिठा रचनाहरू आफ्नै मधुर आवाजमा अथवा नेपाली साहित्य संसारका प्रस्तुताहरूको आवाजमा रेकर्ड गराएर जीवन्त राख्न पनि सक्नुहुनेछ। यहाँहरूका रचनाहरू पठाउन नभुल्नुहोला भन्न चाहन्छु। नेपाली साहित्य संसारको पेजलाई लाइक गर्ने हाम्रा सम्पूर्ण दर्शक श्रोता र सर्जक महानुभावहरू संसारभरबाट जसले हेरेर साथ दिनुहुन्छ उहाँहरूलाई हामीलाई निरन्तर यसै गरी साथ दिनुहोला र यो यात्रामा नेपाली भाषा साहित्यको श्रीवृद्धि, सेवा विकास र सर्जकहरूलाई संसारभर पुर्याउने हाम्रो यो जुन अभियान छ त्यसलाई यहाँहरूले दिनुभएको साथ अपरिहार्य र अतुलनीय छ। जीवनभर र आगामी पुस्ताले पनि कदर गर्ने यो साथ र सहयोगले तपाईहरू जस्ता साहित्यप्रेमी मनमुटुहरूको आगमनले यो कार्यक्रमको भव्यता र सभ्यता पक्कै पनि हरेक दिन बढ्दै गएको छ। यो अवसरमा म विशेष गरी सम्झना काफ्ले दिजूलाई सम्झन चाहन्छु, प्यारी ममता बराल सुवेदी दिजूलाई सम्झन चाहन्छु। त्यस्तै गरी म सम्झन चाहन्छु आदरणीय सुमन शर्मा, सुन्दरमन सुमन शर्मा दिजूलाई, कोपिला रिजाल दिजूलाई, त्यसै गरी हरि प्रसाद रिमाल गुरुलाई, गायत्री चापागाई गुरु, अर्जुन राज पन्त सर, त्यस्तै गरी मेघराज पौडेल दाजु, हाम्रा अनन्य अनन्य साहित्यका सम्पूर्ण कर्मी माउरीहरूलाई यतिखेर म यो मधुबनमा सम्झिन चाहन्छु। यो साहित्यिक रसबागमा यहाँहरूले बगाउनुभएका काव्यका रसधाराले नेपाली भाषा साहित्य प्रत्येक दिन धनी बन्दै गएको छ। यो एउटा महासागर हो। यसमा थोपा थोपा तपाईहरूले बगाउनु भएको परिश्रमको पसिनाले नेपाली भाषा साहित्यको सेवा र विकास गरेको छ। यति भन्दा भन्दै मैले एउटा रचना प्राप्त गरिसकेको छु अनुष्टुप छन्दमा। आदरणीय ऋषि धिताल सरले बुद्ध जयन्तीको शुभकामना भने चाहिँ मौरीले मह पारे झैँ भनेर कविता अनुष्टुप छन्दमा पठाइदिनु भएको छ। जन्मे बुद्ध कयौँ बाल्दै शान्ति दीपक देशमा, रुँदैछ आज यो देश निम्दा दीपक त्यो जहाँ। जगाउँ फेरि शान्ति यो बाँड्दै बुद्धत्व ज्ञान जो, मौरीले मह पारे झैँ रोजौँ युवक मार्ग त्यो। रुखो पहाड माटो खन्दै परिश्रम गर्नु छ, स्याउका बोट रोपेर आम्दानी स्रोत खोज्नु छ। बुद्धको ज्ञान फैलाई शान्तिको बीज छर्नु छ, मौरीले महपारे झैँ बनाउ युवक उन्नत। गरे कलह आफै नै हुन्छ जगत नर्क झैँ, मिले तमाम हामी नै बन्छ जगत स्वर्ग झैँ। बाँड्दै सद्भाव नेपाली बन्नु छ एक भए अघि, बढ्नु छ एक भए अघि, मौरीले महपारे झैँ थालौँ युवक उन्नति। सीता जनक जन्मेको थलो नेपाल स्वर्ग हो, शिव कैलाशमा बस्दै गरे राक्षस नाश जो। प्यारो नेपाल भव यो देशको देवको पवित्र वास हो, मौरीले महपारे झैँ रोजौँ युवक मार्ग त्यो। आज आकाश मैलो छ बरसात छ निरन्तर, यस्तो सुन्दर मैलो यो चलिरहोस् निरन्तर, मेलो यो चलिरहोस् निरन्तर। देश बनोस् उन्धा झैँ फुल रमुन सुवासको, मौरीले महपारे झैँ रोजौँ युवक मार्ग त्यो। कुहिन आज खोज्दैछन् अनाज खेतमा यहाँ, गरौँ मिलेर रक्षा यो कृषि उपज देशमा। रचौँ सबल माटो यही बनौँ संसारको धनी, मौरीले महपारे झैँ थालौँ युवक उन्नति भन्नुहुन्छ। आदरणीय कवि ऋषि धिताललाई धेरै धेरै धन्यवाद, अरिगातो गोजाइमास भन्न चाहन्छु। यही कार्यक्रमबाट यहाँहरूको साथ र सहयोग अपरिहार्य र अतुलनीय छ। बुद्ध छन् सीता पौडेल घिमिरे दिजूले एउटा कवितात्मक भावना लेखेर पठाइदिनु भएको छ। बुद्ध छन् ज्ञानले ध्यानले कीर्तित, बुद्ध छन् ज्ञानले ध्यानले कीर्तित, बुद्ध छन् नेपाल, बुद्ध नेपालका पुत्र हुन् चर्चित, बुद्धका भावना छन् गुणी छन्दित, बुद्धका भावना छन् गुणी छन्दित, बुद्ध सर्वत्र छन् विश्वमा वन्दित। बुद्धका वाक्य छन् प्रेमले प्रेरित, बुद्ध हुन् देवता शान्तिले शोभित। गोपाल प्रसाद भण्डारी गुरुको रचना रहेछ।
बुद्ध छन् ज्ञानले ध्यानले कीर्तित, बुद्ध नेपालका पुत्र हुन् चर्चित, बुद्धका भावना छन् गुणी छन्दित, बुद्धका भावना छन् गुणी छन्दित, बुद्ध छन् सर्वविश्व, बुद्ध सर्वत्र छन् विश्वमा वन्दित, विश्वमा वन्दित बुद्ध छन्। श्रग्विणी छन्दको हुनुपर्छ। बुद्धका वाक्य छन् प्रेमले प्रेरित, बुद्ध हुन् देवता शान्तिले शोभित, बुद्धका शस्त्र छन् लोकमा सञ्चित, बुद्ध सर्वत्र छन् विश्वमा वन्दित, बुद्ध सर्वत्र छन् विश्वमा वन्दित, बुद्धका शास्त्र छन् लोकमा सञ्चित। आदरणीय गोपाल प्रसाद भण्डारीद्वारा विरचित यो श्रग्विणी छन्दको मिठो कविताका लागि हार्दिक धन्यवाद गोपाल राज गुरुलाई तथा सीता पौडेल घिमिरेज्यूलाई यो सुन्दर रचना नेपाली साहित्य संसारको यो आँगनमा राखिदिनु भएकोमा। मैले यहाँहरूलाई जोड्न मिल्ने अप्सन्स देखाएको छैन, किन यस्तो भइरहेको छ? मैले निकै कोसिस गरिरहेको छु। यहाँबाट अप्सन्स भने खुला देखाएको छ, तर तपाईहरूको रिक्वेस्ट भने कसैको पनि प्राप्त भएको छैन र कमेन्टबाट पनि जोड्न मिलिरहेको छैन। मैले निकै लङ टच गर्दाखेरि पनि कमेन्टबाट डिलिट अथवा ब्लकको अप्सन्स मात्रै देखाएको छ, त्यसैले जोड्न नमिलेको जानकारी देखाइरहेको छ। कविता, गद्य कविता पठाइदिनु भएको छ आदरणीय बीके बिराई सरले। हातमा बाइबल बोकेर कुरानको पाठ घोकेर बुद्धम शरणम गच्छामि भन्दै पशुपतिनाथको दर्शन गर्दै गरेको अचम्मको मानव देखेँ, के यो सम्भव छ? शङ्ख घण्टा फोडेर मठ मन्दिर तोडेर सबै धर्म संस्कार छोडेर सर्वभक्षी सबै चिजले भुँडी भरेर आफूलाई पुरी भौतिकवादी सोचेर हिँडेको मानिस हातमा गीता समाई यीशु क्राइस्टको प्रार्थनामा रमाई अल्लाह अकबर हु भन्दै बुद्ध चिताको माला जप्दै गरेको अचम्मको मानव देखेँ, के यो सम्भव छ? के यो सम्भव छ? भैँचालो आउँदा भूमि पूजा गर्ने, प्रकृतिको दोहन गर्न मन पर्ने, कोरोना हटाउन प्रार्थना गर्ने, कहिले गिर्जाघर, कहिले अल्का अकबर, अल्लाह अकबर, कहिले ओम शान्ति भन्दै, कहिले बुद्ध चित्त गन्दै यो लौकिक संसार केही होइन भन्दै भोगविलासका भौतिक साधनहरूको बीचमा रम्दै गरेको अचम्मको मानव देखेँ, के यो सम्भव छ? मेरो आफ्नो भन्ने केही छैन भन्दै घोटाला अरबौं गर्ने द्रव्य गन्दै, द्रव्य गन्दै, द्रव्य हुन्छ, मेरो आफ्नो भन्ने केही छैन भन्दै घोटालाको अरबौं द्रव्य गन्दै यस सालमा यस यमपालमा सवारी गर्दै सिंह महलमा पदासीन भएको सर्वहारा देखेँ। जे देखेँ त्यही लेखेँ, अचम्मको मानव देखेँ, के यो सम्भव छ? कार्ल मार्क्सको टोपी लगाएर, गान्धीको धोती हल्लाएर, स्टालिनको जुङ्गा मुठार्दै, जी सिङपिङको भाषण पुकार्दै शान्ति भवन्तु सुखेन भन्दै हिँड्ने, सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया भन्दै हिँड्ने अचम्मको सपना देखेँ, के यो सम्भव छ? के यो सम्भव छ? के यो सम्भव छ? जी सिङपिङको भाषण पुकार्दै शान्ति शान्ति भवतु सुखेन भन्दै हिँड्ने अचम्मको सपना देखेँ, के यो सम्भव छ भन्नुभएको छ। पक्कै पनि व्यङ्ग्यात्मक रूपमा आजको समसामयिक परिस्थितिलाई आफ्नो कलममा उठान गर्नुभएको छ। आदरणीय बीके बिराई गुरुलाई साहित्यिक प्रगतिको हार्दिक शुभकामना साथ यो साथ र सहयोगको लागि कृतज्ञता अर्पण गर्न चाहन्छु व्यक्तिगत तर्फबाट र नेपाली साहित्य सञ्चार परिवारको तर्फबाट। कल अप्सन देखिएको छ है भन्नुभएको छ। पक्कै पनि कल अप्सन्स देखिएको छ, तर यहाँहरूलाई जोड्न मिल्ने देखाइरहेको छैन। भ्युवर्सबाट पनि मैले जोड्न सकिरहेको छैन। मैले बारम्बार गेस्ट अप्सन, गेस्ट रिक्वेस्टको अप्सन्स खुला गरेको छु, तपाईहरूले पठाएको अप्सन्स यहाँ मैले प्राप्त गरेको छैन। आरजे सञ्जय कुमारजी भन्नुहुन्छ हजुरलाई त्यहाँ कलको रिक्वेस्ट आएको छ सर, मैले रिक्वेस्ट पठाएको छु भन्नुभएको छ, आएको छैन। यहाँ मैले कसैलाई पनि जोड्न मिल्ने देखाएको छैन भ्युवर्सहरूबाट, किन यस्तो भइरहेको छ? मैले कोसिस पक्कै पनि गरेको थिएँ, मैले रिसेट बटन थिचेर फेरि पनि बारम्बार प्रयास गरेको हो। कर्णालीमा नुन नहुँदा महामन्त्राणीलाई सुन चाहियो। आहा, एउटा रचना प्राप्त गरेको छु अभि अधिकारी सरको। कर्णालीमा नुन नहुँदा मन्त्रानीलाई सुन चाहियो, बाजुरामा लसुन छैन सभामुखलाई सगुन चाहियो, कैलालीमा भोकमरीले गरिब गुरुबा मर्दा पनि, कैलालीमा भोकमरीले गरिब गुरुबा मर्दा पनि रेस्टुरेन्टमा नेताजीलाई परिकार र धुन चाहियो, नाम करम मिलाएर खाउला भन्दै माथि पुग्दा, नरम करम मिलाएर खाउला भन्दै माथि पुग्दा सभासदलाई कुर्सी छैन जनतालाई नुन चाहियो, भाग बन्डा नमिलेर आफू आफै चिथोर्दैछन्, झुपडीमा टुकी छैन महलमाथि जुन चाहियो, देश विदेश सारा संसार ध्रुव जस्तै चम्किएका, देश विदेश सारा संसार ध्रुव जस्तै चम्किएका, नेपाललाई विकास गर्न कर्मचारी पुन चाहियो, कर्मचारी पुन चाहियो भन्नुभएको छ अभि बाबु अधिकारी, ह्यारिसबर्ग पेन्सिल्भेनियाका आदरणीय सर्जक। यहाँलाई हार्दिक हार्दिक धन्यवाद यो साथ र सहयोगको लागि र यो मिठो रचनाका लागि। अस्ति नै त मिल्यो एकचोटि एक विक अगाडि, आजकल पेजहरूबाट यताबाट रिक्वेस्ट पठाए नि नदेखाउने अनि उताबाट देखाउँदा पनि किन होला आजकल यो बारेमा बुझ्नुहोस् न है भन्नुभएको छ। पक्कै पनि हामीले निकै प्रयास गरिरहेका छौँ यहाँहरूलाई जोडेर यहाँहरूका मिठा आवाजमा यहाँहरूका मिठा मिठा रचनाहरू सुन्ने कार्यक्रम प्रविधिले हामीसँग खोसेको छ, तर यो चाँडै नै यो समस्या समाधान हुन्छ भन्ने अभिलाषा पनि पालेका छौँ। यो हामीले मात्रै होइन, प्रविधिको समस्याले गर्दा संसारभर सबै फेसबुक युजरले भोगिराखेको समस्या हो। यहाँहरूलाई मैले जोड्ने बटन यहाँबाट खोलेको खुला अप्सन्स देखाएको छ, तपाईहरूलाई जोड्न नमिलेको देखाएको छ यहाँबाट भने। सुरज अधिकारी रचना लेखेर पठाएको छु, वाचन गर्नुहुनेछ भन्ने आशा छ भन्नुभएको छ। पक्कै पनि यहाँहरूका रचना वाचन गर्नेछु। गजल सुधीर थापाज्यूको गजल प्राप्त गरेको छु, उहाँका गजलहरू सधैँ दमदार हुने गर्छन्। मैले आहा भुजङ्ग प्रयास छन्दमा लेखेर पठाउनु भएको छ। यहाँको गजललाई वाचन गरेर न्याय गर्ने कोसिस गर्नेछु। गरेको न खेती छ आफ्नै धरामा, गरेको न खेती छ आफ्नै धरामा, बसेको छु दुःख म बाँझो गरामा, बसेको छु दुख्दै म बाँझो गरामा, गरेको न खेती छ आफ्नै धरामा, रसाएर आँखा भिजेका परेली, गमेको छु हेर्दै उडेका चरामा, झुलेको न बाला फुलेको न फुल, सुकेको छ डाली न पानी जरामा, गमेको छु हेर्दै उडेका चरामा, छ छुप्रा र बस्ती गरिबी छ राज, छ झुप्रा र बस्ती गरिबी छ राज, बितेको छ जीवन दुखीकै टरामा, सुकेको छ पानी न डाली जरामा, न चुलो जलेको रहेको छ बासी, न चुलो जलेको रहेको छ बासी, बचेको त आशा छ मात्रै बरामा, बितेको छ जीवन दुखीकै टरामा, सुकेको छ डाली न पानी जरामा, गमेको छु हेर्दै उडेका चरामा, गरेको न खेती छ आफ्नै धरामा, बसेको छु दुख्दै म बाँझो गरामा, म बाँझो गरामा। हजुर, म बाँझो गरामा न खेती गरेको छु आफ्नै धरामा भन्नुभएको छ सुधीर शाहज्यूले। यो भुजङ्ग प्रयात छन्दको मिठो गजलका लागि यहाँलाई हार्दिक धन्यवाद, यो साथ र सहयोगको लागि एवं यस्तै साथ र सहयोग नेपाली साहित्य संसारको आँगनमा सदा दिन मिल्नेछ र यहाँको साहित्यिक प्रगतिको हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। यतिखेर फेरि उत्तम कुमार पोखरेल सरको मुक्तक प्राप्त गरिसकेको छु। अब भने अर्को पाइला अगाडि टेक्न चाहन्छु आदरणीय उत्तम शर्मा सरको मुक्तकबाट। आगलागी सल्कँदो छ दमकल चालक छैन रे, आगलागी सल्कँदो छ दमकल चालक छैन रे, भत्ता सम्मान खाने जिम्मा पालक छैन रे, भत्ता सम्मान खाने छन् जिम्मा पालक छैन रे। नैतिकता र जिम्मेवारी नमिले पामर शासक, नैतिकता र जिम्मेवारी नलिने पामर शासक, कति छौँ हामी नेपाली सच्चा मालिक छैन रे, कति छौँ हामी नेपाली सच्चा मालिक छैन रे भन्नुभएको छ। पक्कै पनि यहाँका गजलहरूले देशका समसामयिक विषयवस्तु उठान गरेका छन्। यहाँलाई हार्दिक धन्यवाद एवं कृतज्ञता। साथसाथै कविता प्राप्त गरेको छु। कानले सुन्ने मनले बुझ्ने त्यो जीव कस्तो छ, कानले सुन्ने मनले बुझ्ने त्यो जीव कस्तो छ, आँखाको नानी संसार हेर्न कसरी सक्दछ, शरीरभित्र पसेर त्यो रूप कस्तो छ, प्राणीको जीव भए बस्ने त्यो वायु जस्तो छ। गफका पुरी श्रृङ्गारी मोह सबैमा देख्छु, गफका पुरी श्रृङ्गारी मोह सबैमा देख्छु, अर्थका लोभी पदका भोगी यो रोग देख्दैछु, देख्दैछु। अचम्म जन्म मृत्यु प्रकृति विधान यसको सृष्टिमा लेखेर राख्छिन् भावीले यहाँ षष्ठीको दिनमा भन्नुभएको छ। षष्ठीको दिनमा यो मेरो भन्छन् त्यो भन्ने के हो कसैले खोज्दैन, यो मेरो भन्छन् त्यो मेरो भन्ने को हो कसैले खोज्दैन, शरीरभित्र आएर बस्छ कसैले देख्दैन, प्राणले आज छोडेर जाँदा मुडो झैँ जल्दछ, माटोको शरीर हाम्रो यो देह माटोमा गल्दछ। दिन र रात हेरेर बस्ने ईश्वर रूप त्यो, नदिनु दुःख कसैले पनि हिसाब राख्छ त्यो। चिताको धुवाँ उडेर जान्छ कसरी रमाई, आहा, चिताको धुवाँ उडेर जान्छ कसरी रमाई, जीवले देह छोडेर जान्छ हावामा रमाई। निर्जीव देह हेरेर रुन्छन् अगाडि बसेर, बगाई आँसु बसेर रुन्छन् नाटक गरेर। मुखमा पानी नहाल्ने छोरो किन त्यो रुँदैछ, धनको लोभ गरेर बस्दै आज त्यो छुँदैछ। दुःखको दिन कष्टमा बित्छ हेर्दैनन् कसैले, निष्ठुरी किन भन्दछौ तिमी छोड्दैनन् उसैले। सबैलाई थाहा छ मर्नु नै पर्छ एक दिन गएर, गर्दैनन् यहाँ ईश्वरको भक्ति निष्ठुरी भएर। हेर्दैनन् यहाँ गर्दैनन् यहाँ ईश्वरको भक्ति निष्ठुरी भएर। उत्तम कुमार पोखरेल सूर्यविनायक आदरणीय उत्तम दाजुलाई हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। सुरज अधिकारी सरको अर्को अरे बाबा सन्चो छैन भन्ने कविता प्राप्त गरेको छु। के भयो सन्चो छैन अरे बाबा, के भयो सन्चो छैन अरे बाबा, खबर सुन्दा आँसु झरे बाबा, बिरामी परेर लडेको सुन्दा देउता सम्झी पूजा गरे बाबा, छिट्टै निकोस् भनेर पीडा चारैतिर सुन्न पनि मन छैन रे बाबा, साथ नसक्दा साथ दिन दुःख पर्दा आँसुको भेलभित्र परे बाबा, हजुरसँगै बस्ने चाह हुँदा हुँदै गरिबीले परदेशी खोला तरे बाबा भन्नुभएको छ। आदरणीय बद्रीप्रसाद थपलिया अङ्कलले हेरेर साथ दिइरहनु भएको छ। बालकृष्ण गौतम सरले, उषा केसीज्यूले, अर्जुनराज पन्त सरले हेरेर साथ दिइरहनु भएको छ। मैले अर्जुनराज पन्तको एउटा रचना प्राप्त गरेको छु। आदरणीय कवि अर्जुनराज पन्तज्यूलाई यो साथ र सहयोगको लागि हार्दिक धन्यवाद। यहाँ व्यङ्ग्य कविता बुद्ध पनि उतैका हुन् भन्ने दुष्ट छिमेकी उपरको कविता मुना मदनको लय भन्नुभएको छ। दुःख है पर्यो छिमेकी हाम्रो सताउँछ त्यसार, दुःख नि दिन्छ सीमा नि सार्छ गर्दछ अत्याचार। उसकै छ त विशाल भूमि लुट्दैछ तैपनि, यो सानो देशको जग्गा र बस्ती मेरै हो यो भनी। नाकारबन्दी गरेर रोक्छ ओखती र मुलो, मानवताको अपराध होला या भन्दा के ठुलो। विपदमा समेत उद्धार गर्न आउँदामा नेपाल, जासुसी गर्न सूचना भर्न जान्छ त्यो हिमाल। जवान लान्छ पानी नि तान्छ जङ्गलै उखान्छ, सदियौँदेखि हाम्रो त्यो भूमि लुटेर उलान्छ। मान्छे है लुटी नपुगी अझ लुट्दैछ देउता नि, बुद्ध र सीता जस्तालाई पनि उसैका हुन् भनी। नपुगी न मान्छे है लुटी नपुगी अझ लुट्दैछ देउता नि, बुद्ध र सीता जस्तालाई पनि उसैका हुन् भनी। न त स्वीकार गर्छ इतिहास उसले, न कानुन मान्छ, विश्वका सामु नकटो बन्दै झुट बोल्न त्यो जान्छ। छेउमा त्यस्तो छिमेकी भानी सिमाना नबार्छ, पिलर सार्छ जग्गा नि च्याप्छ आफ्नैमा उपार्छ। धन्न है रहेछ सगरमाथा निकै त्यो निकै नै त्यो माथि, छेउमै भए पिल्लरै सार्दै आउँथ्यो त्यो राति। अमृत समान ती जडीबुडी लैजान्छ उता, कुहेका फलफुल विषादी हाली पठाउँदछ यता। राम्रा ती हाम्रा सबै ऊ लान्छ खोजेर उता, मात्र ऊ दिन्छ हुर्काइकन बाँदरे ती नेता। जस्तो नै सुकै अपराधी होस् त्यो, जस्तो नै सुकै अपराधी होस् त्यो दिन्छ है शरण, आफूलाई गोटी बनाउन उसलाई पोषण भरण। उही आफै भन्छ सम्बन्ध हाम्रो रोटी र बेटीको, रोटी नि उसलाई बेटी नि उसलाई सीमा नै मेटिगो। मदारीले झैँ छोप्दछ बाँदर पारेर जालैमा, नचाउनलाई पठाउँछ उता उसैको तालैमा, नचाउनलाई पठाउँछ यता उसैको तालैमा। कहिले फेर्छ नाच्ने त्यो बाँदर कहिले उसको ताल, छानी है छानी फेर्दछ बाँदर हानेर महाजाल। कहिले फेर्छ नाच्ने त्यो बाँदर कहिले उसको ताल, छानी है छानी फेर्दछ बाँदर हानेर महाजाल। मदारी त्यता बाँदर चाहिँ यता नचाउँछ ऊ आफै, स्वर्गमा जस्तो बगैँचा त्यस्तो बनाए सखापै। तिनतिर हाम्रो छिमेकी त्यस्तो नमिल्छ फेरन, लौ न है आइज कोही ठुलो शक्ति यो पीडा हेर न। साँच्चै कुनै ठुलो शक्तिलाई पुकार्नु भएको छ। आफ्नो छिमेकी परिवर्तन गर्न सकिँदैन, धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ तर छिमेकी परिवर्तन गर्न सकिँदैन। त्यसैले छिमेकीसँग हितैषी र दौतरी सम्बन्ध हुनु अत्यावश्यक छ। तर एउटा छिमेकीले बारम्बार एउटा निमेकी छिमेकीलाई पेल्ने साथ गजगजामा पेलिराख्ने हो भने कुनै ठुलो शक्तिलाई पुकार्नुपर्छ भन्नुभएको छ। हाम्रै बाँदरे नेताहरूलाई आफ्नो देशमा लगेर ट्रेनिङ गराउँछ र मदारीले जस्तो यतापट्टि यो स्वर्ग जस्तो बगैँचा नाच्नलाई नचाउन पठाउँछ भन्नुभएको छ। पक्कै पनि देशका राजनीतिक विसङ्गतिहरूमाथि खरो अर्जुन दृष्टि परेको छ। आदरणीय अर्जुन राज पन्त सरको यो अर्जुन दृष्टिपूर्ण रचनालाई हार्दिक सम्मानसहित नेपाली साहित्य संसारको कार्यक्रमलाई भव्यता थपिदिनु भएकोमा कृतज्ञता र साहित्यिक प्रगतिको शुभकामना दिन चाहन्छु। फेरि मुक्तक प्राप्त गरिसकेको छु बीके बिराई सरबाट। उल्टो बाटो हिँडिरहेछ कुरा गर्छ सुधारको, यार उल्टो बाटो हिँडिरहेछ कुरा गर्छ सुधारको, घरिघरि ऐना पुस्छ दाग देख्दैन मुहारको, विवेक गुमेकाहरू यस्तै हुन्छन् संसारमा, कस्तुरी हुँ भन्छ आफू काम गर्छ हुँडारको। वाह वाह, दमदार रचना। अरे यार विवेक गुमेकाहरू यस्तै हुन्छन् संसारमा, कस्तुरी हुँ भन्छ आफू काम गर्छ हुँडारको, घरिघरि ऐना हेर्छ पुस्छ दाग देख्दैन मुहारको, घरिघरि ऐना पुस्छ देख्दैन दाग मुहारको, उल्टो बाटो हिँडिरहेछ कुरा गर्छ सुधारको। दमदार रचना पठाइदिनु भएको छ। उत्तम कुमार पोखरेल दाजुले शुद्धता भएन भन्नुभएको छ। मैले केही प्राविधिक समस्या भएका छन्। उल्टो क्यामेरा रोटेट गरेर बस्न खोज्दाखेरि यहाँ सारी राख्नुपर्ने कारणले केही कमजोरी पक्कै भएका छन्, माफी चाहन्छु। सुधीर थापा हो है प्रकाश सर, सुधीर शाह वाचन भयो भन्नुभएको छ। सुधीर थापा, ए सुधीर थापा हो है प्रकाश सर, सुधीर शाह भन्नुभयो। मैले माफी चाहेँ। सुधीर थापा सरको मिठो गजल वाचन धेरै धेरै धन्यवाद। मेरो रचना सुरुदेखि वाचन गरिदिनु पर्यो भन्नुभयो। मैले यहाँको रचना पहिला सुरुमा लय लेखेर पठाइदिनु भएन, मैले थाहा पाइनँ, त्यो माथि सरेर गइसकेको छ। कृपया मैले माफी चाहेँ उत्तम सर, तपाईँले लय लेखेर नपठाउन्जेल मैले आफैले बिचमा गएर पत्ता लगाएँ, तर यहाँ छन्द लेखेर पठाइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। करण विवश सरको मुक्तक प्राप्त गरेको छु। कतै जानै मन छैन, वातावरण अशुद्ध भएर सारा बस्ती आक्रान्त छन् अदृश्य युद्ध भएर, विश्वभरि शान्तिको दीप प्रज्वलन गर्नलाई, विश्वभरि शान्तिको दीप प्रज्वलन गर्नलाई जन्मियो हुन्थ्यो यहाँ कोही एउटा वीर बुद्ध भएर, कोही एउटा वीर बुद्ध भएर भन्नुभएको छ। पक्कै पनि वीर बुद्ध भएर जन्मिने आह्वान, कोही एउटा वीर बुद्ध भएर जन्मियोस् र नेपाललाई अपदीपो भव भनेर वैशाख पूर्णिमाको शुभकामना पनि भन्छ। आफैलाई दीप बनाउनुहोस् र आफै दीप बनेर बल्नुहोस् र अरूलाई उज्यालो दिनुहोस् भनेर अपदीप भव भन्नुभएको छ। धेरै धेरै धन्यवाद। शान्तिका अग्रदूत गौतम बुद्धको जन्म जयन्तीको सबैमा मङ्गलमय शुभकामना भन्नुभएको छ। पक्कै पनि भगवान बुद्धका अनुयायीहरू करिब करिब 35 करोडभन्दा बढी अनुयायीहरू भगवान बुद्धका अनुयायीहरू छन् आजको यो संसारमा र भगवान बुद्धका पथहरू एकदमै शान्तिपूर्ण पथ भगवान बुद्धका छन्। मैले भनिहालेँ यहाँहरूलाई 1946मा जर्मनका लेखक हर्मन होम्सेको लेखमा, सिद्धार्थ नामकको लेखमा उहाँले उहाँ जो नोबल प्राइज विजेता हुनुहुन्थ्यो उहाँको त्यो लेख भगवान बुद्ध र नेपाललाई चिनाउनमा धेरै धेरै चर्चित छ र उहाँले लेखेको सिद्धार्थ नामक बुक धेरै पढिएको किताब पनि हो र त्यो सिद्धार्थ किताबमा उहाँले भगवान बुद्धका बारेमा र धेरै कुराहरूको जानकारी गराउनु भएको छ। एउटा नोबल प्राइज विजेता जस्तो लेखक, जर्मन लेखकले पनि भगवान बुद्धको बारेमा लेख्नु भएको छ। भगवान बुद्ध आफैमा एकदमै अतुलनीय र अलौकिक व्यक्तित्व हुनुहुन्थ्यो। सांसारिक मोहजाललाई त्यागेर सांसारिक मायाजालबाट मुक्ति भएर उहाँले दरबारको सुख र सुविधालाई शुद्ध छोडेर विश्व शान्ति र मानवताको उत्थानको लागि आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ। कसैले 80 वर्षको उमेरमा जिन्दगीमा 84,000 भन्दा बढी प्रवचन र संसारभरका मानिसलाई सुसूचित र ज्ञान बाँड्ने काम गरेका छन्। कविता उत्तम कुमार पोखरेल दाजुले, म यो हाम्रो नियमित कार्यक्रम नभएर हाम्रो नियमित कार्यक्रम सकिसकेको आज बुद्ध पूर्णिमाको विशेष दिन भएकोले यहाँहरूलाई एकछिन साहित्यिक रसपान गरौँ, एकछिन केही कार्यक्रमका बारेमा बोलौँ, नेपाली साहित्य संसारको बारेमा बोलौँ भनेर आएको थिएँ। तर तपाईँहरूलाई जोड्ने अप्सन्स देखाएर मैले यहाँ खोलेको छु र तपाईँहरूका रचनाहरू वाचन गरिरहेको छु। नभए भने यो कार्यक्रम तपाईँहरूले हाम्रो नियमित बसाइको कार्यक्रम सकाइसक्नु भएको छ, त्यसैले यहाँ रचनाहरू वाचन भएनन् अथवा रचनाहरूमा पूर्णता न्याय भएन अथवा त्यस्तो नसम्झिदिनु होला। जीव र जीवन भनेर उत्तम कुमार पोखरेल दाजुले फेरि रचना पठाइदिनु भएको छ। कानले सुन्ने मनले बुझ्ने त्यो जीव कस्तो छ, आँखाको नानी संसार हेर्न कसरी सक्दछ, शरीरभित्र पसेर बस्ने त्यो रूप कस्तो छ, प्राणीको जीव भएर बस्ने त्यो वायु जस्तो छ। गफका पुरी श्रृङ्गारी मोह सबैमा देख्दछु, अर्थका लोभी पदका भोगी यो रोग देख्दैछु। जन्म र मृत्यु प्रकृति विधान ईशको सृष्टिमा, लेखेर राख्छन् भावीले यहाँ षष्ठीको दिनमा। यो मेरो भन्छन् त्यो मेरो भन्ने के हो कसैले खोज्दैन, यो मेरो भन्छन् त्यो भन्ने के को हो कसैले खोज्दैन, शरीरभित्र आएर बस्छ कसैले देख्दैन। प्राणले आज छोडेर जाँदा मुडो झैँ जल्दछ, माटोको शरीर हाम्रो यो देह माटोमा गल्दछ। दिन र रात हेरेर बस्ने ईश्वर रूप त्यो, नदिनु दुःख कसैले पनि हिसाब राख्छ त्यो। चिताको धुवाँ उडेर जान्छ कसरी रमाई, जीवले देह छोडेर जान्छ हावामा समाई। निर्जीव देह हेरेर रुन्छन् अगाडि बसेर, बगाए आँसु बसेर रुन्छन् नाटक गरेर। मुखमा पानी नहाल्ने छोरो त्यो किन त्यो रुँदैछ, धनको लोभ गरेर बस्दै आज त्यो छुँदैछ। दुःखको दिन कष्टमा बित्छन् हेर्दैनन् कसैले, निष्ठुरी किन बन्दछौ तिमी छोड्दैन कसै उसैले। सबैलाई थाहा छ मर्नु नै पर्छ एक दिन गएर, गर्दैनन् यहाँ ईश्वरको भक्ति निष्ठुरी भएर, गर्दैनन् यहाँ ईश्वरको भक्ति निष्ठुरी भएर। उत्तम कुमार पोखरेल दाजुको यो रचना फेरि पुनः वाचन गरेको छु। जे सोच्नुहोस्, वीरेन्द्र भण्डारी सरको रचना वाचन गर्दैछु। जे सोच्नुहोस् होस्, जेसुकै सोच्नुहोस् कोठा बाहिर निस्कन डर लाग्छ, जेसुकै सोच्नुहोस् कोठा बाहिर निस्कन डर लाग्छ, साँझ बिहान भोको पेट भर्न जाउलो भए नि पाक्छ। बेडलाई बोझ भएछु सोच्दै भुइँमा बसौँ झैँ लाग्छ, बेडलाई बोझ भएछु सोच्दै भुइँमा बसौँ झैँ लाग्छ। मोबाइल हेर्दा हेर्दै निन्द्रा पनि कता हो कता भाग्छ, मोबाइल हेर्दा हेर्दै निन्द्रा पनि कता हो कता भाग्छ भन्नुभएको छ। पक्कै पनि आदरणीय डिके दसौँदी छेत्री सरको दसौँदी छेत्री सरको मुक्तक वाचन गर्न गइरहेको छु। तपाईहरूले नाम यसरी देवनागरी लिपिमा लेख्नुहुन्छ र मेरो नाम राम्रोसँग प्रनाउन्स भएन भन्नुहुन्छ भने कृपया आफ्नो नाम छुट्टै नेपालीमा टाइप गरेर लेखेर पठाइदिनु होला, किनकि अनेक अर्थ लाग्न सक्छन् र अनेक अब दसहुन्दी छ, दसौँदी पनि हुनसक्छ, दसौँदी पनि हुनसक्छ, के हो राम्रोसँग लेखेर पठाइदिनु होला। कोर्न खोज्छु गजल हुँदै हुँदैन, कोर्न खोज्छु गजल हुँदै हुँदैन, कोसिस गर्छु हरपल हुँदै हुँदैन, धेरैलाई सोधेँ आएन जवाफ, धेरैलाई सोधेँ आएन जवाफ, गर्दाखेरि छलफल हुँदै हुँदैन भन्नुभएको छ। मैले यहाँ करिब करिब यहाँहरूका रचनाहरूलाई मैले सरसर्ती उठान गरेँ। पक्कै पनि यहाँहरूका मिठा मिठा रचनाहरू हाम्रो अघिल्लो कार्यक्रममा वाचन भइसकेका छन्। अब यहाँहरूलाई एउटा आफ्नै आज बुद्धत्व संसारबाट बुद्धत्व हराएको शीर्षकमा आफ्नो गीती लयको एउटा छन्द कविता वाचन गरेर म बिदा लिन चाहन्छु। र मेरो गीती कविता यो बुद्ध पूर्णिमाको लागि फिट हुने खालको छ, मैले वाचन गर्न चाहेँ। यो यतिखेर खोज्दैछु यहाँ यतिखेर मेरो रचना, कृपया धैर्य गरिदिनु होला। पहिला त नफालामा मैले लेखेको एउटा रचना वाचन गरेर आज यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नेछु र त्यसपछि म बिदा लिनेछु। आज मैले कार्यक्रमको उपलब्धता के छ भनेर बुझ्न मात्रै आएको थिएँ, त्यसैले मेरो रचना खोज्दैछु। माहुरी सानो देश अनेक विविधता कहाँबाट। के आज यो गीती प्रस्तुतिलाई, यो प्रस्तुतिलाई मैले आजको अन्तिम रचनाको रूपमा राख्न चाहेँ र नेपाली भाषा साहित्य प्रेमी सम्पूर्ण मनमुटुहरू यतिखेर हेरिराख्नु भएको छ भने यो तपाईँहरूको आफ्नै कार्यक्रम नेपाली साहित्य संसारको नियमित प्रस्तुति तपाईँको रचना हाम्रो आवाज अन्तर्गतको कार्यक्रम र म प्रस्तोता प्रकाश पाण्डे तपाईँहरूको आवाजको दुनियाँको साथी भएर यतिखेर साथ दिइरहेको छु। यो बुद्ध पूर्णिमा स्पेसल कार्यक्रम हो र हाम्रो नियमित बसाइको कार्यक्रम केही बेर अगाडि पोल्यान्डबाट प्रतिमाजीले समापन गरिसक्नु भएको छ। त्यसैले बुद्ध सम्बन्धी केही रचनाहरू छन् तपाईँहरूको भने यसलाई बुद्ध पूर्णिमा स्पेसल बनाऊ भनेर र प्रविधि चेक गर्नको लागि पनि आएको थिएँ। नेपाली साहित्य संसारका अमूल्य अमूल्य सर्जक महानुभावहरूलाई मैले हार्दिक धन्यवाद र कृतज्ञता पनि दिन चाहन्छु। नेपाली साहित्य संसार तपाईँहरूको आफ्नै संस्था हो जसले विगत लामो समयदेखि नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा काम गरिरहेको छ। नेपाली साहित्य संसारकै अगुवाईमा नेपाली साहित्य संसारकै पथलाई अवलम्बन गर्दै आज नेपाली साहित्यका आकाशमा थुप्रै कार्यक्रमहरू सञ्चालन भएका छन्। ती सबै कार्यक्रम नेपाली साहित्य संसार पछि खोलिएका र नेपाली साहित्य संसारको सिको गर्दै खोलिएका कार्यक्रम हुन्। त्यसैले म भन्न चाहन्छु, नेपाली साहित्य संसार साहित्य क्षेत्रको एउटा अग्रणी कार्यक्रम हो जसले अरूलाई पनि मार्ग प्रदर्शन गरेको छ र बाटो देखाएको छ र नेपाली भाषा साहित्यको सेवा र श्री विकासमा आज संसारभरका सर्जकहरू एक ठाउँमा जोडिएर, एक ठाउँमा भेला भएर, एक ठाउँमा बसेर आफ्ना रचनाहरू आपसमा साटासाट गर्ने र यो भलाकुसारी गर्ने वातावरण नेपाली साहित्य संसारले तपाईँ हामीलाई तयार पारिदिएको छ। त्यसैले नेपाली साहित्य संसारलाई धन्यवाद नदिइरहन सकिँदैन र नेपाली साहित्य संसार साहित्य क्षेत्रको एउटा अग्रणी कार्यक्रम हो जसले आज छन्दका र विछन्दका, गजलका अनेकौं किसिमका सर्जक र स्रष्टाहरूलाई पहिचान मात्रै गरेको छैन, नेपाली भाषा साहित्यलाई संसारभर पुर्याएको छ र नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरूलाई एकत्रित गरेर आफ्नो एउटा साझा चौतारीको रूपमा आफ्ना रचनाहरू सेयर गर्ने बाटो दिएको छ भन्दै म नेपाली साहित्य संसारको प्रस्तुताको तर्फबाट आज बुद्ध पूर्णिमा सम्बन्धी एउटा सानो रचना राख्न चाहन्छु। स्वीकार्नुहोस्। थोरै लामो छ तर वास्तविकताहरूसँग जोडिएको रचना छ। कहाँबाट कहाँ पुग्यो संसार फर्की हेर, कहाँबाट कहाँ पुग्यो संसार फर्की हेर, एउटै गाउँ जस्तो भयो नजिक सर्किएर, फर्की हेर्दा पुरानो ठाउँबाट आज संसार एउटै गाउँ भछ। सिँगै धरती जोडिएर एउटै डल्लो भयो, सिँगै धरती जोडिएर एउटै डल्लो भयो, मान्छे जति फुट्दै गए साह्रै खल्लो भयो, जोडिएर पृथ्वी डल्लो छ टुक्रा टुक्रा, सभ्यता खल्लो छ। प्रविधिले चम्काएर ऐना जस्तो लाग्ने, प्रविधिले चम्काएर ऐना जस्तो लाग्ने, नचर्केको मुटु कतै छैन जस्तो लाग्ने, हे परिवर्तन भएर आयो सिसा जस्तो, मन हाम्रो फुटायो। जन्मेपछि मर्नुपर्छ भन्ने बिर्से जस्तो, जन्मेपछि मर्नुपर्छ भन्ने बिर्से जस्तो, अनि काले कालको कुरा गर्दा तर्से जस्तो, अनि काले कालको कुरा गर्दा तर्से जस्तो, जिन्दगीको हुँदैन भर जन्मेपछि नमर्ने को छ र। सभ्यता र संस्कृति नै बेची धनी भन्छन्, पढी लेखी ज्ञानी होइन अभिमानी बन्छन्, पित्तल साट्न थालेछ हिरामा बुद्धि छैन किताबी किरामा। शान्ति भन्दा सस्तो भाउमा क्रान्ति बिक्न थाल्यो, शान्ति भन्दा सस्तो भाउमा क्रान्ति बिक्न थाल्यो, सच्चाइ नै हराएर भ्रान्ति टेक्न थाल्यो। गोला बारुद राखेर छातीमा बुद्धत्व नै हरायो साथीमा। गोला बारुद राखेछ छातीमा बुद्धत्व नै हरायो साथीमा। स्वतन्त्रता खोज्दै जाँदा परतन्त्री भाछौँ, बैरी राजा बनाएर आफै मन्त्री भाछौँ। बैरीसँग मित लाउन गएका छन् आमा बेची भोज भतेर खाएका छन्। जाली झेली फटाहा र गुन्डा राजा भए, सत्य धर्म बासी भयो कुण्ठा ताजा भए। सर्वे सर्वा भएको छ गुन्डा, दानी ज्ञानी भएको छ कुसुन्डा। पशु पन्छी वन जङ्गलमा बस्छन् सुरक्षाले, पशु पन्छी वन जङ्गलमा बस्छन् सुरक्षाले। मान्छे आज मान्छेसँगै डराउन थाले र मान्छे आफै मान्छेसँग डराउन थाले। पशु पन्छी वन जङ्गलमा बस्छन् सुरक्षाले, पशु पन्छी खुला छ वनमा, घरभित्रको मान्छे छ बन्धनमा। हत्या हिंसा बलात्कारको फेसन फैलिएको, लुगा मात्र सुकिलो छ बदन मैलिएको। सङ्लो पानी धमिलो भनेको अपराधी न्यायाधीश बनेको। गणतन्त्र लोकतन्त्र प्रजातन्त्रको शासन, प्रजातन्त्र गणतन्त्र लोकतन्त्रको शासन, जसको शक्ति उसको भक्ति लुटतन्त्रको रासन। शहीदमाथि अत्याचार गरेर नेता भए भ्रष्टाचार गरेर, मुखमा कठै राम राम बगलीमा छुरा, वाल्मीकिले सुन्न थाले रत्नाकरका कुरा। सागर मन्थन विष मात्रै घोलेको सुन्नै छाडे ज्ञानीले बोलेको। मान प्रतिष्ठा इज्जत सबै गुमाएर मान्छे भागै नलाई खान थाल्यो पकाएर भान्से। सके जति मन परी गर्दैछन् लुकी चोरी आफ्नै पेट भर्दैछन्। तिमी मेरो भन्दा भन्दै हाम्रो हराएको, तेरो मेरो भन्दा भन्दै हाम्रो हराएको, यति राम्रा मान्छेबाट राम्रो हराएको। मान्छे होइन वस्तु मन परा छन्, मान्छेभित्र मानवता हराछ। वस्तु होइन मान्छे होइन, वस्तु मन परा छ, मान्छेभित्र मानवता हराछ। घर बनाए ठुला ठुला मन बनाए साना, आफ्नै स्वार्थ पुरा गर्ने धुनमा सबैजना। मनको कोठा भत्केको टालेको स्वागत गर्न छ कुकुर पालेको। आधा घडा छचल्केर पोखिएको जस्तो, खहरेले महासागर छोपिएको जस्तो। प्यासी मान्छे खहरे बगरमा सानो लोटा डुबाउँछ सागरमा। देखावटी मित्रताको लर्को लाग्ने गर्छ फेसबुकमा है, देखावटी मित्रताको लर्को लाग्ने गर्छ, छद्मवेशी साथी देख्दा झर्को लाग्ने गर्छ। साथी सङ्गी भइसके बैगुनी हातमै मुटु राख्दिँदा नहुने। अन्तिममा छु। ईश्वरको सृष्टि हेर्ने माली हुने मान्छे, फुल बिनाको काँडा जस्तो खाली हुने मान्छे, काँडामाथि फुल हुन जानेन बास्ना जस्तो फैलिन मानेन, काँडामाथि फुल हुन मानेन बास्ना जस्तो फैलिन जानेन। हार्दिक धन्यवाद हजुर। पक्कै पनि मानव जीवन फुल जस्तो छ, दुई दिन फुल्छ, फैलिन्छ र झरेर जान्छ, ओइलाएर झरेर जान्छ। यो फुल जस्तो जीवन झरेर जानुभन्दा अगाडि जीवन रूपी फुलबाट मिठा बासनाहरू छर्नुभयो भने हावामा लामो समयसम्म त्यो बासना मगमगाइरहन्छ। भगवान बुद्धको सन्देश पनि त्यही हो। यो जीवन मर्नुपर्नेछ, बुढो हुनुपर्छ, दुःख छन्, पीडाहरू छन्, तर तपाईँले सद्ज्ञान र सद्विचारलाई बाँड्नुभयो र आफ्नो जिन्दगीको एउटा उज्यालो समाज र समाजका मान्छेहरूलाई दिनुभयो भने त्यही तपाईँको कृति हो र त्यसले तपाईँलाई अमर बनाउँछ र जिन्दगीको सार तत्त्व त्यही हो। जिन्दगी दुःखबाट मुक्तिको उपाय पनि त्यही हो भनेर भगवान बुद्धले संसारभर कृति फैलाउनु भएको छ। भगवान बुद्धका अनुयायी हामी नेपाली, हरेक नेपालीको आत्माभित्र भगवान बुद्धको आत्मा रहोस्, हरेक नेपालीले भगवान बुद्धको बाटोलाई अनुसरण गर्न सकुन्, हरेक नेपालीलाई बुद्धत्वको महापरिनिर्वाणको ज्ञान प्राप्त होस् र हरेक नेपालीहरू बुद्धका सन्तान बनेर संसारभर गर्वले शिर ठाडो गरेर बाँच्न सकुन्। हाम्रा बुद्धका अनुयायीहरू, सम्पूर्ण नेपाली भाषा साहित्य प्रेमी, सर्जक, दर्शक र श्रोता महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्दै आजको यो बसाइबाट मैले बिदाईको हात उठाउने बेला भएको छ। यो एउटा प्राविधिक छलफलको लागि प्राविधिक चिजहरू कसरी कार्यक्रममा प्राविधिक रूपले जोड्न मिल्छ अथवा प्राविधिक रूपमा तपाईहरूलाई कसै गरी स्थान दिन मिल्छ कि भन्ने हेतुले म आएको थिएँ। आजको कार्यक्रम के कस्तो भयो यहाँहरू सबैले प्रतिक्रिया राख्नु पनि होला भन्दै नेपाली भाषा साहित्य संसारको सेवा र श्रीवृद्धिमा लाग्ने नेपाली साहित्य संसार तपाईहरूको आफ्नै कार्यक्रम हो। NLW संसारमा नेपाली साहित्य शीर्षकमा हामी युट्युब च्यानलमा पनि प्रसारित छौँ। यहाँहरूका मिठा मिठा रचना र सर्जकहरूका दमदार दमदार कविताहरू सुनेर आफ्ना साथी सङ्गातीहरूलाई पनि सेयर गरेर नेपाली साहित्य संसारको युट्युब च्यानल सब्सक्राइब गरेर साथ र सहयोग गरिदिनु होला र नेपाली भाषा साहित्यको सेवा र श्री विकासमा लाग्नुहोला भनेर हार्दिक अनुरोध गर्दै आजको विदाईबाट म प्रकाश पाण्डे विदाईको हात उठाउन चाहन्छु। हस्त नमस्ते, जय साहित्य। माछी काँडैले माया लाउँदै थिएँ, छेक्यो डाँडैले।